यति लागेको अन्न बालीहरूको राम्रो पाउँछ। हामीलाई झाँकी साकेला नृत्य उहाँले सकिनुभएको छ। सुन्दर हरैसा, सुन्दर हरैसा हामीले
प्रदर्शन गर्न पाउँदा यहाँका आयोजकलाई
सेवा नमस्कार। असाध्यै राम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। मलाई प्रमुख अतिथिको रूपमा सहभागी गराउनुभयो, त्यसको लागि विशेष किराँत राई यायोक्खा पथरी शनिश्चरेका अध्यक्ष प्रेम राई लगायत आयोजकज्यूहरू, पथरी शनिश्चरेवासी सम्पूर्ण किराँती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अन्य सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो किराँतीहरू 9 लाख किराँतीहरूको सर्वोच्च संस्था किराँत राई यायोक्खाले यसपालि यो वैशाख पूर्णिमा जेठको 10 गते परेको थियो, त्यो दिन हाम्रो भगवान सुम्निमा पारुङलाई र तीन तुला सुप्तु लुङमा र पुर्खालाई पूजा गरेर हामी यो अहिले सामूहिक रूपमा यो पूजा साकेला पूजा गर्नको लागि यहाँ उपस्थित भएका छौँ। आज सबै आज खुसी हाँसी रमाउने दिन, त्यसकारण म धेरै कुरा गर्नुभन्दा पनि आजको दिन भनेको किराँतीहरूलाई पुर्खालाई सम्झिने दिन, आज हाम्रो यो सांस्कृतिक कार्यक्रममा रमाउने दिन, हाम्रो मानव विकासको क्रममा जीवन पद्धतिहरू विकास हुने क्रममा यो समुदायले साङ्केतिक रूपमा इसाराबाट जीवन विकास गरेको कुराहरू यहाँ हामीले देखाउने दिन, आज हाम्रो मौलिक खानपिनहरू चखाउने दिन, सबैलाई खुसी पार्ने दिन भएको हुनाले म धेरै कुरा यहाँ राख्न चाहन्न, अरू कसैलाई केही भन्न पनि चाहन्न। हुने चिजहरूको पूजा गर्ने यो ऐतिहासिक समुदाय हुन्। हामी भूमिको पूजा गर्छौँ, तपाईँहरूले देख्नुभयो, यहाँ सिली मार्फत पनि भूमिको पूजा गरेको देख्नुभयो। हामी प्रकृतिको पूजा गर्छौँ, घामको पूजा गर्छौँ र जीव जन्तुको पूजा गर्छौँ। यो प्रकृति भूमि बिना तपाईँ हामी मान्छे बाँच्नै सक्दैनौँ, त्यस्तो चिजको हामी पूजा गर्छौँ। प्रकृति बिना, प्रकृतिले मानवलाई अक्सिजन दिन्छ, यो प्रकृति बिना बाँच्नै सकिँदैन। त्यस्तो चिजलाई पूजा गर्ने यो किराँतीहरू, यो मानव समुदायहरू यति ऐतिहासिक छन्, तर यो देशले यति राम्रो समुदायहरूलाई वास्ता गरेको छैन, बेवास्ता गरेको छ। तपाईँहरूले यहाँ यो चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने मञ्चमा तपाईँहरूले देख्नुभयो, यहाँ झट्ट हेर्दाखेरि ढोल बजाएर उफ्रेको जस्तो देखिन्थ्यो, तर तपाईँहरूले यसलाई चाहिँ गम्भीर ढङ्गबाट निहालेर हेर्नुभयो भने यसले मानव विकासको क्रममा अथवा ढुङ्गे युग, जङ्गल युग पार गर्दै कृषि युग प्रवेश गर्ने बेलामा मानव समुदायको कसरी विकास भयो भन्ने कुरा आजको यो सिलीहरूले सङ्केत गरेको छ। दाजुभाइ दिदीबहिनीहरू, सक्नुहुन्छ धान रोपेको, कोदो रोपेको र बाली नाली पाकेपछि बाली काटेको बाली थन्काएको, जनावरसँग खेलेको, रमाएको त्यति मात्रै होइन, तपाईहरुले एउटा ऐतिहासिक सिली तपाईहरुले कतिको मध्यनजर गर्नुभयो। मैले एउटा देखेको थिएँ एउटा सिली, त्यो सिली बाँदरले मकै खाएको संकेत गरिराख्नु भएको थियो, त्यो इसारा गरिराख्नु भएको थियो। कति वैज्ञानिक रहेछ हाम्रो पुर्खाहरू, हाम्रो यो मानव समुदायहरू कति वैज्ञानिक रहेछन्। बाँदर भाग्छ, हल्ला गर्यो भने भाग्छ भनेर इसाराबाट बाँदरले मकै खाएको भनेर यहाँ चाहिँ सिलीबाट हामीले संकेत गरेको देख्यौँ। यस्तो वैज्ञानिक मानव समुदाय हुन् यो किराँतीहरू भनेको। त्यसकारण यो अहिले जति पनि हामीले यहाँ हेऱ्यौँ, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू यहाँ हेऱ्यौँ, धेरै राम्रा छन्। यो पहिचान हो, यो समुदायहरूको पहिचान हो। यो समुदायहरूको पहिचान नै यो राष्ट्रको राष्ट्रियता हो, यो राष्ट्रको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। तर विडम्बना यो देशमा यो देशको सम्पत्ति हुन सकेन, यो देशको गहना हुन सकेन। त्यही भएर हाम्रो थोरै गुनासो छ। यति राम्रा विविधतायुक्त विशेषता भएको यो देश छ। 125 समुदायहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई एक ठाउँमा गोलबन्द गरेर एउटा ठुलो म्युजियम बनाउने हो भने त्यो स्वस्फूर्त पर्यटकीय क्षेत्र बन्छ, त्यो एउटा आसोको तपाईँको के भन्छ हब बन्छ। त्यो कुरालाई नजर गरिएको छैन। त्यसकारण हाम्रो थोरै कुरा के हो भने यति राम्रा चाहिँ वैज्ञानिक कुराहरू, यति राम्रा मौलिक कुराहरू छन् कि यो चिजहरूलाई हामीले संरक्षण सम्वर्धन गर्यो भने यहाँको सिमे भूमे सबैलाई संरक्षण सम्वर्धन गर्ने हो भने मान्छे बिरामी हुँदा पनि निको हुने खालको चाहिँ यहाँको प्रभाव, सांस्कृतिक प्रभावहरू, संस्कारहरू छन्। त्यस्ता राम्रा चिजहरूलाई यो देशले, यो देशको चाहिँ सञ्चालकहरूले संरक्षण सम्वर्धन गर्न नसकेको कारण आज यो देश यो अवस्थामा छ। यो सबै कुरालाई संरक्षण सम्वर्धन गर्ने हो भने यो देश आज जापान बनिसक्थ्यो, आज यो देश स्विजरल्यान्ड बनिसक्थ्यो। त्यही कारण हामीले भन्ने गरेका छौँ, यो धेरै राम्रो संस्कार संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। यो देशको जनताहरूले अनेकतामा एकता खोजेको छ। अनेकतामा एकता भाषणबाट हुँदैन, मुखले भनेर मात्रै हुँदैन, त्यो कुरा व्यवहारमा लागू गर्नुपर्छ। त्यसकारण तपाईँको अहिले हामीले धेरै लामो सङ्घर्ष गरेर, बलिदानी खुन बगाएर, पसिना बगाएर सिंहदरबारको अधिकार गाउँमा ल्याएका छौँ र अहिले चाहिँ सङ्घीयता ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ। सङ्घीयता र गणतन्त्र अहिले वास्तवमा मोटो घाटो हुनुपर्ने सङ्घीयता र गणतन्त्र अहिले मरणच्यासे भइसकेको छ। खानै नखाएको रोगी चाहिँ रोग लागेको मान्छे जस्तो भइसकेको छ। त्यसकारण म यो तिनवटा सरकारलाई यो मञ्चबाट थोरै हाँसेरै सुझाव दिन चाहन्छु। आज सबै हाँस्नुपर्ने दिन, खुसी हुनुपर्ने दिन। त्यसकारण म के भन्न चाहन्छु भने यो स्थानीय सरकारले पनि कम्तीमा यो स्थानीय सरकार हामीले लडेर ल्यायौँ, पसिना बगाएर ल्याएका छौँ, सिंहदरबारको अधिकार गाउँमा ल्याएका छौँ। तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरूले सिंहदरबारको अधिकार गाउँमा के आयो त्यो कुरा पनि तपाईँले प्रश्न गर्नुभएको छैन। यो सिंहदरबारको अधिकार गाउँमा आएको छ, यहाँबाट हामीले के अधिकार पाइन्छ त्यो पनि तपाईँहरूले खोज्नु भएको छैन। म तपाईँलाई भन्न चाहन्छु, सिंहदरबारको अधिकार गाउँमा आएको छ, के आएको छ भने पथरी गाविस हुँदाखेरि त्यतिखेर पहिले यो गणतन्त्र नहुँदा तपाईँहरूको बजेट 3 लाख रुपियाँ थियो। अहिले सिंहदरबारको अधिकार गाउँमा आउँदा अहिले 1 करोड 40 करोड बजेट यो पथरी शनिश्चरे गाउँपालिकामा छ। यो जनताले मरेर लडेर ल्याएको कुरा हो। तर हामीले जे सोचेर ल्यायौँ, जसको लागि भनेर ल्यायौँ, त्यो अनुसार काम भएको छैन। अहिले पनि स्थानीय तहहरू कम्फोर्टेबल छैन, अहिले पनि सुशासन छैन, अहिले पनि आधारभूत जनताहरूको ठाउँमा यहाँको सेवा सुविधा पुगेको छैन। त्यसकारण यहाँको स्थानीय सरकारलाई यो पथरी नगरपालिका कुरा गर्नुहुन्छ भने यो एकदमै विविधतायुक्त पथरी नगरपालिका छ। यसलाई एउटा सङ्ग्रहालयको रूपमा तपाईँहरूले सम्पत्तिको रूपमा, पथरीको तपाईँको राष्ट्रियताको रूपमा, पथरीको यो चाहिँ उभौली साकेलाई सम्पत्तिको रूपमा लिनुभएर तपाईँहरूले यो सामाजिक विकास, अहिलेको यो सबैलाई विकास गरेर तपाईँले एउटा म्युजियम बनाउनु भयो भने तपाईँहरू ऐतिहासिक हुनुहुनेछ। अर्को यहाँहरू अहिलेको जनप्रतिनिधिहरूको कुरा के छ भने बाटोघाटो, बिजुली बत्ती, पुल यही मात्रै विकास हुन् भन्ने बुझाइ छ। यो पनि विकास हो, तर नेपालको सन्दर्भमा महत्त्वपूर्ण विकास भनेको सामाजिक विकास हो। दूरदराजमा भएका पछौटेहरूलाई अगाडि नल्याइन्जेलसम्म समाजवाद सम्भव छैन। यसकारण समाजवादको आधारहरू यो आदिवासीहरू बन्न सक्नुपर्छ, यो उभौली साकेला बन्न सक्नुपर्छ, यो विभिन्न खालको संस्कार संस्कृतिहरू छ, यिनीहरू चाहिँ समाजवादको आधार बन्न सक्नुपर्छ। अनि मात्रै यो देश समृद्धि हुन्छ, अनि मात्रै विकास हुन्छ। त्यसकारण पथरी शनिश्चरेले पनि यो ठाउँको सामाजिक विकासको लागि, किराँत धर्मको विकासको लागि, हिन्दू धर्मको विकासको लागि, बौद्ध धर्मको विकासको लागि समान ढङ्गले एउटा गुरु योजना कन्सेप्ट बनाएर तपाईँले साँच्चै विकास गर्नुभयो भने यो पथरी नगरपालिका स्विजरल्यान्ड जस्तो हुन्छ। त्यसकारण त्यसतर्फ तपाईँहरूले विकास निर्माणतर्फ लाग्नुहोला, तपाईँहरूले त्योतर्फ कन्सेप्ट बनाउनुहोला। ल जाँदा जाँदै नगर प्रमुख पनि हुनुहुन्छ, आज हाम्रो प्रमुखज्यू आउनु भएको छैन, तर पनि म यहाँबाट उहाँलाई के सुझाव दिन चाहन्छु भने तपाईँ यो ठाउँको नगर प्रमुख, यो ठाउँको पिता हुनुहुन्छ। यति राम्रो यो किराँत राई यायोक्खाको यो धार्मिक वन छ, यति राम्रो मौलिक संस्कार संस्कृतिहरू छन्, यसको संरक्षण सम्वर्धनको लागि अर्को उभौलीमा म आउँदाखेरि कम्तीमा यो पथरी शनिश्चरे किराँत राईको नाममा एउटा सांस्कृतिक भवन बनेको मैले देख्न पाऊँ, त्यो निर्माण गरिदिनुहोस् भनेर म यहाँबाट उहाँलाई विशेष आग्रह गर्न चाहन्छु कि यो तपाईँको सम्पत्ति हो, तपाईँको पथरीको राष्ट्रियता हो यो भनेको। त्यसकारण पालो पालो गरेर किराँत राईलाई मात्रै बनाइदिनुहोस् भन्दिनँ म पनि साझा मान्छे हो। पालो पालो सबै यति राम्रा संस्कार संस्कृतिको संरक्षण गर्नुको लागि एउटा सांस्कृतिक भवन अर्को सालमा आउँदा बनाइदिएको मैले देख्न पाऊँ, यही कुरा राख्न चाहन्छु। पनि यो पहिचानको आन्दोलनको लिडर पनि भएको हुनाले, किराँत प्रदेश अभियानको अध्यक्ष भएको हुनाले मैले केही बोलेर गइनँ भने, आज नबोलौँ भनेको केही बोलिनँ भने त्यो तिलक केही पनि बोलेन भन्ने आरोप आउँछ भनेर च्यासै म पहिचानको कुरा मात्रै यहाँ छुवाउँछु। 46 सालभन्दा अगाडि हामीले यो उभौली साकेला मनाउन पाउँदैनथ्यौँ। यो चाहिँ के भन्छ, यो चासु पाङ्नाङ मनाउन पाइँदैन थियौँ, लोसार मनाउन पाइँदैन थियौँ। यो चाहिँ तपाईँको यो के भन्छ थारूहरूको माघे सङ्क्रान्तिहरू र यस्ता खालको पर्वहरू हामी मनाउन पाउँदैनथ्यौँ। त्यो बेला एउटा धर्म संस्कार मान्न बाध्य पारिएको थियो, त्यो हिन्दू धर्म मान्न बाध्य पारेको थियो। त्यो बाध्यता बाध्य पारेको कारणले हाम्रो यति राम्रो वैज्ञानिक संस्कार संस्कृति मौलिक खानपिनहरू सबै लोप हुन आँटेका छन्। त्यसकारण त्यो संरक्षण गर्नुलाई हामीले किराँत राई यायोक्खाले यो औपचारिक रूपमा किराँत राईको गठन गरेर यसको संरक्षण सम्बन्ध गर्नुको लागि हामी निरन्तर लागेको, आज 46 सालको आन्दोलनपछि निरन्तर लागेको छौँ। यो राज्यले गर्नुपर्ने हामी किराँती समुदायले गरेको छौँ, यसमा हामीलाई धन्यवाद दिनुपर्ने, तर अहिले विडम्बना छ, हामीलाई गाली गरिराख्नु भएको छ, जातीयताको आरोप लगाइराख्नु भएको छ। तर हामीले यो संरक्षण गरेको भनेको यो राष्ट्रियता हो, यो राष्ट्रको सम्पत्ति हो, यो राष्ट्रको गहना हो। यो ढङ्गले बुझेर राज्यले अब यसको संरक्षण सम्वर्धन गर्नुपर्छ। हामी हाम्रो धर्म संस्कारहरू लोप हुन आँटेको हुनाले संरक्षण सम्वर्धन हामी लागेको हो। अब एउटा स्तरमा अब विकास भएको छ, यसलाई अब राज्यले ओनरसिप लिनु पर्यो, राज्यले समान ढङ्गले संरक्षण सम्वर्धन गर्नु पर्यो। र हाम्रो पनि केही धर्म संस्कार अब उठेका छन्। अब हामी आफ्नो अधिकारको लागि अब केही समय लड्नुपर्छ। त्यसको पहिचानको आन्दोलनको बारेमा निर्णय गरेर फेरि पनि निरन्तर आन्दोलन गर्ने कुरा तपाईँलाई म राख्न चाहन्छु। अर्को कुरा, हामीले सबै कुरा उठाएका छौँ। पहिचान भनेको राष्ट्रको सम्पत्ति हो, त्यो राष्ट्रियता हो। त्यसकारण हामी निरन्तर आन्दोलन गर्छौँ र हाम्रो कुरा सही छ। तपाईँलाई म अर्को कुरा के राख्न चाहन्छु भने विश्वभरि पहिचानको आधारमा सङ्घीयता छ।
सम्मान तपाईलाई सबैलाई सेवा, तपाईहरूको सदैव शिर उच्च रहोस् भन्ने कामना गर्दै यहाँहरूलाई सेवा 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 भन्न चाहन्छौँ।
यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई यायोक्खा केन्द्रीय कमिटिका उपाध्यक्ष, समितिका महासचिव श्री अर्जुन गम्यानी राईज्यू, त्यसै गरी किराँत राई यायोक्खा केन्द्रीय सदस्य श्री नरहर राईज्यू, त्यसै गरी हाम्रो यस नगर प्रशासकीय प्रमुख श्री शशि राईज्यू, मान्य श्री चण्डीप्रसाद राईज्यू र हाम्रो डिएसपी सर लगायत यहाँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण विभिन्न जातीय संस्था, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू।